हरेक राशिको आफ्नै कहानी, आफ्नै शक्ति हुन्छ। तर वृश्चिकको कुरा अलि फरक छ। यसको ऊर्जा अत्यन्तै गहिरो, तीव्र र परिवर्तनकारी मानिन्छ। आज हामी यही वृश्चिक राशिको भित्री शक्तिलाई कसरी उजागर गर्ने भन्ने बारे गहिरो विश्लेषण गर्दैछौँ।
तपाईले कहिले सोच्नु भएको छ, वृश्चिक राशिका मानिसहरू किन यति गहिरो सोच्छन्? उनीहरूको वरिपरि एउटा रहस्यको पर्दा किन हुन्छ? हो, यी प्रश्नहरूमा नै वृश्चिक राशिको वास्तविक शक्ति लुकेको छ।
तर के तपाईलाई थाहा छ, तपाईको भित्र एउटा यस्तो शक्ति लुकेको छ जसले तपाईको जीवनको दिशा नै बदल्न सक्छ। आज हामी त्यही लुकेको शक्तिको पर्दा उठाउँदैछौँ। अब वृश्चिकको त्यो गहिरो रहस्यमा डुबौँ। यो राशिको पहिचान नै हो यसको तीव्रता र यसको चुनौती। किनभने यदि यो शक्तिलाई सम्हाल्न सकिएन भने यही तीव्रता तपाईको सबैभन्दा ठूलो दुश्मन बन्न सक्छ। रिस, पीडा अनि नियन्त्रण गुमाउने डर।
वृश्चिक राशि भएका मानिसहरू, उनीहरू स्वभावैले तीव्र हुन्छन्, भावनामा एकदमै गहिरो, रहस्यमय र जे सोच्छन् त्यो गरेरै छाड्ने खालका। यही गुणले त उनीहरूलाई भिडबाट अलग देखाउँछ।
तर यही गहिराईको एउटा अँध्यारो पाटो पनि छ। कहिलेकाहीँ भावनाहरू यति गहिरो हुन्छन् कि तिनलाई नियन्त्रण गर्नै गाह्रो पर्छ। विगतका कुराहरूले छोड्दै छोड्दैनन्। तर नआत्तिनुहोस्, आज हामीले जुन कुरा गर्न लागेका छौँ त्यसले यो शक्ति खोल्ने चाबीको काम गर्नेछ।
अब एकदमै ध्यान दिएर सुन्नुहोस्। यो अपार शक्तिलाई खोल्ने चाबी केवल दुईवटा शक्तिशाली रहस्यमा लुकेको छ। पहिलो रहस्य एउटा रङ हो, तर यो साधारण रङ होइन, यो शक्तिको कवच हो।
हो, त्यो गोप्य रङ हो, कालो। वृश्चिक राशिको लागि कालो रङ शक्ति, सुरक्षा र रहस्यको अन्तिम प्रतीक हो। यसले तपाईलाई बाहिरी नकारात्मक ऊर्जाबाट जोगाउने एउटा ढाल जस्तै काम गर्छ। तपाईको आत्मविश्वास बढाउँछ र तपाईको उपस्थितिलाई नै शक्तिशाली बनाइदिन्छ।
अनि यसलाई प्रयोग गर्ने तरिका एकदमै सरल। कालो कपडा लगाउनुहोस्। कुनै महत्त्वपूर्ण क्षणमा, मिटिङमा वा निर्णय लिँदा गाढा टोनहरू प्रयोग गर्नुहोस्। तपाईले आफै महसुस गर्नुहुनेछ कि नियन्त्रण तपाईको हातमा छ र तपाईको आकर्षण शक्ति पनि कैयौँ गुणा बढ्नेछ।
ल, अब पालो दोस्रो रहस्यको। यो एउटा अङ्क हो, तर यस्तो अङ्क जसले तपाईको जीवनमा परिवर्तनको आँधी ल्याउन सक्छ।
वृश्चिक राशिको लागि त्यो चमत्कारी अङ्क हो 9। यो केवल एउटा संख्या मात्र होइन, यो त रूपान्तरणको प्रतीक हो। कुनै पुरानो अध्यायको अन्त्य र एउटा बिल्कुलै नयाँ सुरुवात। भन्नुपर्दा 9 अङ्कले तपाईको जीवनलाई रिसेट गर्ने ताकत राख्छ। जब तपाईको जीवनमा 9 अङ्कको प्रभाव सुरु हुन्छ, पुराना समस्याहरू आफै समाप्त हुन थाल्छन्। नयाँ अवसरका ढोकाहरू एकपछि अर्को गर्दै खुल्छन्। यो वास्तवमा जीवनको एउटा गहिरो रूपान्तरण हो, एउटा चक्रको अन्त्य र अर्कोको सुरुवात।
यसलाई आफ्नो जीवनमा कसरी लागू गर्ने त? धेरै सजिलो छ। कुनै पनि महिनाको 9, 18 वा 27 तारिकमा आफ्नो सबैभन्दा महत्त्वपूर्ण कामहरू सुरु गर्नुहोस्। ठूला निर्णयहरू लिँदा यी मितिहरूलाई ध्यानमा राख्नुभयो भने तपाईले एक किसिमको ब्रह्माण्डीय ऊर्जा आफ्नो पक्षमा पाउनुहुनेछ।
ठिक छ, हामीले रङ र अङ्कको कुरा गर्यौं, तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो ज्ञानलाई प्रयोग गरेर आफ्नो भित्री तीव्रतालाई, त्यो भावनात्मक पीडालाई शक्तिमा कसरी बदल्ने? यो स्लाइडले त्यही कुरा देखाउँछ। यो यात्रा हो, भावनात्मक पीडाबाट भित्री शक्तिसम्मको, विगतका घाउहरूलाई पछाडि छोडेर अगाडि बढ्ने प्रेरणामा बदल्ने अनि त्यो नकारात्मक सोचलाई आफ्नो लक्ष्य पूरा गर्ने इन्धन बनाउने। यो आत्मनियन्त्रण हासिल गर्न पाँचवटा कदमहरू छन्। पहिलो, आफ्नो भावनाहरूलाई काबुमा राख्न सिक्नुहोस्। दोस्रो, आफ्नो त्यो तीव्र ऊर्जालाई नकारात्मक कुरामा होइन, आफ्नो लक्ष्यमा लगाउनुहोस्। तेस्रो, अरूको कुरा होइन, आफ्नो मनको आवाज, आफ्नो अन्तर्ज्ञानमाथि विश्वास गर्नुहोस्। चौथो, विगतलाई समातेर नबस्नुहोस्, त्यसलाई जान दिनुहोस्। र पाँचौं, हरेक अनुभवबाट सिकेर आफूलाई एक अझ शक्तिशाली संस्करणमा रूपान्तरण गर्नुहोस्।
अन्तमा एउटा कुरा सधैँ याद राख्नुहोस्, वृश्चिक हुनु भनेकै शक्तिशाली हुनु हो। तपाईको पहिचान नै शक्ति हो। तपाई जन्मजातै तीव्र, गहिरो र परिवर्तनकारी हुनुहुन्छ।
जब तपाई त्यो गोप्य रङ, कालो, त्यो भाग्यशाली अङ्क 9 र आफ्नो ध्यान केन्द्रित गर्ने कार्यलाई एकसाथ मिलाउनुहुन्छ,
तब तपाईंले आफ्नो जीवनमा त्यो नियन्त्रण, त्यो सफलता र त्यो शक्तिशाली रूपान्तरण पाउनुहुन्छ जसको तपाईं हकदार हुनुहुन्छ।
अब यदि तपाईं वृश्चिक राशि हुनुहुन्छ र आफ्नो यो भित्री शक्तिलाई महसुस गर्नुहुन्छ भने कमेन्टमा स्कोर्पियो पावर लेखेर आफ्नो पहिचानलाई गर्वका साथ स्वीकार गर्नुहोस्।